तपाईँ अलिक अशक्त पनि हुनुहुन्छ कि क्या हो?
हजुर, अशक्त छु, अशक्त मेरो खुट्टा फुटबलले हो यस्तो भएको।
खुट्टा अलिकति, यो चाहिँ जन्मजात हो कि फुटबलले?
फुटबलले।
ए, जमानामा फुटबल खेल्नुभयो, फुटबलले यो गति बनायो तपाईँलाई।
के के भन्यो, नर्मलै थियो पनि।
पहिला चाहिँ नर्मलै हो। ओ my, 13-14 वर्षको उमेरमा यस्तो भयो।
14 वर्षको उमेरमा
ल ल, हामी फेरि यहाँ काम गर्ने ठाउँमा आइपुग्यो। अभियान सहयोगदाताहरूको नामावली भनेर यसरी लेखिएको छ। शिला, यो शिला अब चाँडै नै माथि श्रम संस्कृति पार्कमा राखिँदैछ है दर्शकमा।
के भन्छ, खनेर गाडेर ल्याउनु भन्छ, खन्ने ठाउँ भएदेखि गाडेन थियो होला त।
हो हो,
त्यसरी त्यो पाइपहरू झुन्ड्याएर मान्छेको रगत पसिना मान्छे घाइते भएर ल्याएको छ। त्यस्तोमा कति छ मान्छेको अरबौँ अरबौँ पैसा गएको छ, मान्छेहरूले तिरेछ, आफूले विदेश विदेशमा गएर खाइ नपाइकन गरेर दिएको छ पैसा। पैसा कहाँ गयो भन्छ, अब कहाँ गयो भन्छ पैसा। अब त्यत्रो पानी लिएर खाएको थिए भए नभएर पाइप काटिदिएर आगो लगाइदिएर त्यत्रो गरेछ नि यार।
आगो
सम्झिँदाखेरि मान्छेलाई अलिकति जस्तै विरोधी भए पनि र दुश्मनै भए पनि अलिकति मान्छेले सोच्नुपर्ने कुरो आउँछ क्या। तर किन नसोचेको होला भन्छु म।
है,
धेरै कुराहरू छ क्या यसमा त, आम्मा कम छ। त्यत्रो त्यत्रो हुनु एक्लै हर्क साम्पाङले मात्रै यो अभियान त नचलेको भएदेखि अहिले यो धरानको त्यो पाखा त पाखै हुन्छ यो, हो कि होइन?
पाखै हुन्थ्यो हो।
अब 8-10 वर्ष पछाडि हेर्नुहोस् त, उसले गरेको पनि यो केही पनि उसले पाउँदैन, न उसको घरमा लगेर राखेको छ होइन, न त अब गर्नेहरूले लगेर राखेको छ। त्यो भनेको एउटा यो पछिको आउने पिँढी, भावी पिँढीहरूलाई चाहिँ गरेको थियो भने एउटा इतिहासमा चाहिँ एउटा नाम लेख्छ कि भन्ने पछिको कुरोमा चाहिँ आउँछ क्या यो।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई और धरान अनलाइन मिडियामा स्वागत छ। आज चाहिँ म विशेष यहाँ शिलालेख लेखिँदैछ यस क्षेत्रमा आइपुगेको छु। समीक्षा टेम्के शिलालेख भनेर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै बर्गाची हाइवे भानुचोक जाने बाटोको ठ्याक्कै लेफ्ट साइडमा यहाँनिर देख्न सक्नुहुनेछ यो समीक्षा टेम्के शिलालेख। यहाँ काम भइरहेको तपाईँहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। यता काम धमाधम गरिरहनु भएको छ। यहाँ भाइहरू एकदमै व्यस्त हुनुहुन्छ, शिलालेख लेखिरहनु भएको छ उहाँहरूले। यसरी काम हुँदैछ है यस क्षेत्रमा चाहिँ। विशेष यो शिलालेखमा म आउनुको कारण रिजन के छ भनेदेखिले अहिले धरानमा जति पनि श्रम अभियान चलिरहेछ त्यो श्रम अभियान को काम अथवा शिलालेख चाहिँ यो ठाउँमा यहाँनिर समीक्षा टेम्के शिलालेखमा चाहिँ यहाँनिर शिला लेखिँदैछ। एकदमै व्यस्त हुनुहुन्छ, काम धमाधम गर्दै हुनुहुन्छ, फुर्सद एकैछिन छैन। उहाँहरू शिला लेख्दै हुनुहुन्छ। हाम्रो यता दाजु हुनुहुन्छ। नमस्कार दाजु, हजुरको शुभ नाम?
नमस्ते है, ध्रुव कुमार राई हो मेरो।
विशेष गरी धरानमा अहिले श्रम अभियान चलिरहेछ। जति पनि श्रममा डोनरहरू हुनुहुन्छ उहाँहरूको शिलालेख लेख्ने काम चाहिँ तपाईँ गर्दै हुनुहुन्छ नि।
हजुर, मैले गरिरहेको छु अहिले।
जस्तै अहिले के के लेखिसक्नुभयो? कोकाको
कोकाको तपाईँको सकियो, अब कोकाको सकियो, कोकाको सकियो।
सबै सिध्याउनु भयो?
यहाँ तल स्टोर छ, स्टोरमा पनि जाउँ न हामी।
ल सबै हेरौँ न, पहिला पहिला यहीँबाट सुरु गरौँ न।
हेरौँ। हजुर
यहाँनिर के के बनिँदैछ, कसरी बनिँदैछ?
हजुर, यो यिनीहरू पनि हो होइन, यो आरा धरानको हो यो।
ए, यिनीहरू आरा धरानको,
ए आरा धरानको होइन, यो खुकुरीको माथि खुकुरी पार्कको हो।
ए खुकुरी पार्कको।
अनि यो चाहिँ माथि यो धनकुटाको हो यो होइन, धनकुटाको हो यो।
एहे,
यिनीहरू धनकुटाको हामी गर्दै गरेको छौँ हामीले। अब कोकाको चाहिँ सकियो भनौँ न,
कोकाको चाहिँ तल काम हुँदै ए भइसकेको छ।
भइसकेर तल स्टोरमा
ल हामी स्टोरतिर जाँदैछौँ। हाम्रो दाइ, दाजु कति साल भयो यो शिला लेख्न थाल्नु भएको तपाईँ चाहिँ?
मैले सिका लेखेको चाहिँ तपाईँको ठ्याक्कै मेरो 22 वर्ष भयो।
22 वर्ष भयो। बाफरे, भनेपछि 22 साल। पहिला सिक्नु चाहिँ कहाँ भयो तपाईँले?
मैले यो सिकाइ त खोटाङमै सिकेको हो।
खोटाङमा?
हजुर, खोटाङमा सिक्यो।
ओहो, हजुर हजुर।
त्यसले गर्दाखेरि अब विशेष तरिकाले त गर्दो रहेछ भन्ने कुरो थाहा भयो।
आहा, यहाँ पनि मूर्तिको काम हुन्छ कि क्या हो?
हुन्छ मूर्तिको काम यहाँनिर पनि।
एहे, यतापट्टि पनि मूर्ति बनाउँदै हुनुहुन्छ। यहाँ उहाँको स्टोर, हाम्रो दाजुको स्टोरमा छिर्दैछौँ। विशेष गरी यहाँ चाहिँ कोकाहा खानेपानी प्रोजेक्ट पहिलो, अब दोस्रो फेरि सुरु भइसकेको छ दाजु।
अब दोस्रो पनि गर्नुपर्ने
पहिलो शिलालेख चाहिँ उहाँले लेखिसक्नु भएको रहेछ। उहाँको स्टोर, ओहो ल स्टोरमा पनि आइपुग्यो। यिनीहरू सबै कोकाको हो।
यो कोकाको यता कोकाको यो चाहिँ माथि यो हो होइन, लायन्स क्लब हो यो चाहिँ। यिनीहरू सबै यहाँ चाहिँ उताको सबै कोकाको।
त्यहाँदेखि चाहिँ कोका हो, अगाडि चाहिँ यो अर्कै रहेछ। यसरी लेखिएछ है दर्शक महानुभावहरू। ठ्याक्कै म यहाँ एक दुईजनाको चाहिँ अब नाम पनि हेरिहाल्छु। कोकाहा खोला खानेपानी अभियान सहयोगदाताहरूको नामावली भनेर यसरी लेखिएको छ। शिला, यो शिला अब चाँडै नै माथि श्रम संस्कृति पार्कमा राखिँदैछ है दर्शक महानुभावहरू। यदि तपाईँहरूको नाम कतै छुटेको छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसरी ठ्याक्कै म अहिले सबै नाम चाहिँ पढ्दिनँ, यसरी देखाइरहेको छु है।
अनि यो चाहिँ यो पनि कोकाला नै दिएको होइन, यिनीहरू चाहिँ सबै उहाँ छ।
अह
यिनीहरू चाहिँ के अरे यो बुनाइबाट आएको, यो बुनाइबाट आएकोहरू छ होइन।
अह हजुर हजुर अह
यसमा यता पनि छ, पछाडिबाट पनि छ, बुनाइको यो लोगो पनि छ यहाँनिर नेपालमा।
एहे लोगो हो यसरी
बुनाइको लोगो पनि छ यसरी यसरी बनाएर।
हाम्रो धरान, हामी नेपाली, हामी धराने भनेर यहाँनिर उहाँले लेखिरहनु भएको रहेछ। अहिले स्टाफहरू पनि रहेछ नि तपाईँकोमा त?
स्टाफ मेरो आधी क्याम्पस गएर अहिले कोही आयो कोही आएको छैन, आउनेवाला छ, क्याम्पस जान्छ एक टाइम एक टाइम आउँछ।
ए हे
यो लायन्स क्लबलाई त आएको त हटाएर त
अँ अँ
लायन्स क्लब राख्नु।
ल, यसरी यहाँ पनि कोका खानेपानी अभियान सहयोगदाताहरूको नामावली भनेर नाम, ठेगाना, रकम यसरी लेखिएको छ। 1 2 3 4 5 भनेर यसरी ठ्याक्कै तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ तल्लोपट्टि पनि छ।
यो सबै चाहिँ यहाँनिर एक गाडी त माथि निकालिसकेको हो, माथि गाडी निकालेको
निकै ए गाडी चाहिँ निस्किसक्यो, तर निकै बाक्लो रहेछ नि यो त, थिकनेस पनि।
बाक्लो छैन, एकै खालको हो।
एउटै खालको सबैको यसरी नै लेखिया छ।
सबै यसरी नै हो। यो परम छ यहाँ, यो ठुलो छ, यो यता 25 यता 30 भएको।
यता पनि रहेछ। ए यो त ठुलै रहेछ नि।
यहाँ
ल
मान्छे आएको छ ल त्यसरी।
ल ल ठिकै छ। हामी उहाँको स्टोर हेरिसकेका छौँ। यो चाहिँ कोकाहा खाने पानी पहिलो प्रोजेक्टको।
अनि यो पनि हो आरा धरानमा बस्ने सबै, यो पनि यहाँ पनि छ। यो आरा धरानमा बस्ने तिनीहरू पनि हो, त्यो सहयोगदाताहरूको।
ए यिनीहरू पनि हो। ल ल हामी
अनि अरूहरूको पनि छ। यो स्टोर राख्दा आउँछ, यो चाबी छ ल, माथि मान्छे आयो।
ल हामी माथि मान्छे आयो भन्ने कुरो जानकारी दिनुभएको छ। हामी माथि जाँदैछौँ। ल माथि नै कुरा गर्छौँ उहाँसँग। अलिकति तपाईँ अलिक अशक्त पनि हुनुहुन्छ कि क्या हो?
हजुर, अशक्त छु, अशक्त मेरो खुट्टा फुटबलले हो यस्तो भएको।
खुट्टा अलिकति, यो चाहिँ जन्मजात हो कि फुटबलले?
फुटबलले।
ए जमानामा फुटबल खेल्नुभयो, फुटबलले यो गति बनायो तपाईँलाई।
के के अलिक नर्मलै थियो पनि,
पहिला चाहिँ नर्मलै हो। ओ my God, ल हो फुटबलले। तपाईँ के राष्ट्रिय खेलाडी त होइन नि?
कता होइन।
गाउँघरतिर खेल्नुहुन्थ्यो?
स्कुलतिर यसो हेर्दाखेरि चाहिँ यस्तो हुनु पऱ्यो।
ए कति वर्षको उमेरमा?
म 13-14 वर्षको उमेरमा।
13-14 वर्षको उमेरमा यस्तो भयो। ल रे ल, हामी फेरि यहाँ काम गर्ने ठाउँमा आइपुगेका छौँ।
तपाईँको माथि आरा धरानको पनि छ यहाँनिर हान्ने गरेको 4टा प्लेट गरिसकेको छ
हजुर हजुर
यहाँनिर।
ल।
यो मान्छेले हान्दै भनिराखेको हान्नु भन्ने। अब यो मान्छे भनेको यसको फोटोहरू आउँछ होइन, यो भनेको यो हो, यो भनेको यो हो, अनि यसले नै हान्नुपर्छ। र पनि मान्छेहरू मन पराउँदैन, यो हान्नु कम्ती गाह्रो हुन्छ। अलिकति ट्याक्कै हान्दाखेरि आँखो तिर टाल्नु पनि मिल्दैन, न नाक मिल्छ न मुख मिल्छ, त्यस्तो गाह्रो हुन्छ क्या। रिस्कको काम एकदम। र यो अरू भाइहरूले हान्नु पनि सक्दैन पनि फोटोहरू। अलिकति सिसरी मात्रै दिइरहन्छ, अर्कै हुन्छ, यो मान्छे नै त्यो हुँदैन। अनि मान्छेको यो त हान्दाखेरि एकदम स्केलले हान्नुपर्छ क्या, ट्याक्क हानेपछि पुग्नु पऱ्यो, भेट्नु पऱ्यो। 12-14मा त सबै।
यस्तै हुन्छ, यही हो प्रिन्ट गरेर तपाईँको हानिकन लाँदाखेरि यस्तै हुन्छ क्या। यसको अहिले यहाँ पनि छ, यो हो, यहाँ हान्दैछ, यो पनि हो, ऊ तल पनि छ अर्को, अझै एउटा आउनुपर्छ नि। अब साङ्गे साह्रो भनेपछि
श्रम अभियानमा जुन सहयोग डोनेसन गर्नुभएको छ उहाँले नै शिला लेख्दै हुनुहुन्छ। उहाँको यो समीक्षा होइन, टेम्के शिलालेख उहाँ यो ठाउँमा बर्गाची भन्छ नि, बर्गाचीमा यहाँनिर लेखिरहनु भएको छ।
टेम्के शिलालेख। बरेको छ।
दाजु स्वागत छ तपाईँलाई।
धन्यवाद छ भाइ।
जस शिलालेख लेख्नुभएको कति वर्ष भयो भन्नुभयो दाजु?
22 वर्ष भयो।
22 वर्ष।
हजुर,
गाउँमै सिक्नुभयो?
गाउँतिर सिकेको।
गाउँमा पनि थियो र
गाउँमा त हाम्रो त धेरै अगाडिदेखि छ, बाजे बराजुसम्मको चौताराहरू छ,
त्यो चाहिँ ढुङ्गामा लेखिन्थ्यो नि।
ढुङ्गामा लेखिन्थ्यो त्यो चाहिँ। यहाँ त विशेष तरिकाले लेख्दो रहेछ। उहाँ माथि पाहाडमा पनि लेखाइ त यही हो, तर यसो स्ट्यान्ड राख्दैन त्यो पाहाडमा चाहिँ, भुइँमै लडाएर लेख्थ्यो।
ओहो।
तर यहाँ चाहिँ स्ट्यान्डमा राखेर अर्कै यो टुल्सहरू तपाईँको डायमन्ड टिप्स भन्दो रहेछ। डायमन्ड टिप्स चाहिँ त्यो गाडीको भेलमा राखेर चाहिँ त्यसलाई धारसार लगाएर हान्दा चाहिँ विशेष तरिकाले हुँदो रहेछ यहाँ चाहिँ।
ओहो।
अनि त्यसले गर्दाखेरि यो तरिकाले गर्नु थालेको 22 वर्ष भयो।
गाउँमा त्यो ढुङ्गामा लेख्नु सजिलो हुन्छ कि यहाँको जुन यो मार्बल भन्छ नि, कहाँ चाहिँ कुन चाहिँ सजिलो हुने रहेछ दाजु?
किन यो सजिलो त उस्तै हो, किन भनेको पहाडकोमा पनि धेरै हान्यो भने पहाडको चुइटेर जान्छ, यो पनि चुइटिन्छ।
उस्तै हो नि। ओहो।
साह्रो चाहिँ यो साह्रो हुन्छ फेरि हान्नु।
हान्नु साह्रो।
अब यसमा भनेको फेरि प्रविधि पनि लियो लेख्नुको लागि होइन, मेसिनहरू कम्प्युटरबाट हान्छ, लेदर प्रिन्ट भनेर पनि लिएको थियो, तर त्यसले चाहिँ राम्रो नगर्दो रहेछ क्या, राम्रो गर्दैन रहेछ।
है।
कसरी राम्रो गर्दो रहेछ भने त आधी लेख्ने आधी छोड्ने। अनि त्यसलाई फेरि अक्षर भनेको तपाईँको कम्तीमा पनि त्यसलाई चाहिँदो रहेछ अक्षर भनेको 70 फोन्ट 80को फोन्ट मात्रै हान्ने, 70-80को फोन्ट अक्षर त भनेको ठुलो हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि यो मार्बल के अरे ग्रेनाइटहरू पनि ढुङ्गा पनि धेरै लाग्यो। त्यसले गर्दाखेरि गराउनेहरूलाई चाहिँ पोसाउँदैन, गर्नेलाई चाहिँ पोसाउँछ, गराउनेहरूलाई चाहिँ महँगो पर्दो रहेछ। त्यसले गर्दा महँगो पर्न हुनाले गराएन क्या त्यो मान्छेहरूले।
महँगो पर्ने।
अनि दुईवटा चाहिँ यहाँ यहीँ रहेको छ। अहिले हातदेखि गर्ने छ कि, हातदेखि गर्ने निकालेको छ। त्यो हातदेखि गर्नेहरू चाहिँ राम्रो छैन, त्यो भने कालो अक्षर हुन्छ, पछि गएर रङ बस्ने जस्तो मात्रै हुन्छ, रङ गएपछि त्यो हेर्नु भने कालो खालको आउँछ। र यो छिनाले गरेको राम्रो हुन्छ अति नै।
छिनोले।
छिनाले भनेको तपाईँको प्रविधि पनि त केही होइन, पहिलेको प्रविधि हो, एकदम राम्रो अक्षर पनि त्यसको सेप निस्किन्छ, सोलो डोलो हुँदैन सेप। त्यो चाहिँ हातले गरेकोमा चाहिँ त्यो प्रविधि गरेको चाहिँ अक्षरको एक लाखे बाई मात्र तर्कुले होइन, तर्कुलेहरू चाहिँ बनाउँदाखेरि त्यो र अक्षरको साइज ठिक एउटै हुन्छ। त्यसले गर्दा त मोटो खालको देख्छ, राम्रो देख्दैन त। त्यो मेसिनले हान्यो भने एउटै लिस्ट त हुन्छ त्यो। यसले चाहिँ छिनाले चाहिँ जता काट्दाखेरि पनि सानो छ सानै, ठुलो छ सानै, घुमेको घुमाउनु मजाले राम्ररी घुम्छ, त्यो हुँदो रहेछ। प्रविधिहरू आए पनि तर यसलाई चाहिँ यो चाहिँ मैले किन नगरेको भने मलाई त्यो गर्नु आउँछ, त्यो चाहिँ गरेर त राम्रो हुँदैन भनेर छोडेर मैले हातैले गरिराखिरहेको छु अहिले। हातैले गरेको मान्छे पनि धेरै पनि आएको छ यहाँनिर, हातले गरेको हुनाले।
है दाजु, जस्तो ठ्याक्कै रोकिहाले, अब धरानमा त यस्तो शिलालेख लेख्ने ठाउँ धेरै नै छ, विशेष तपाईँकैमा चाहिँ किन आउनुपर्छ?
मेरो हजुर धेरै छ।
जस्तै नि अब यहाँ जति पनि हेरिरहनु भएको छ दर्शकहरूले, हाम्रो दाजुलाई चाहिँ सम्झेर किन आउनु पर्यो के?
हजुर हजुर मैले भनेको उचित मूल्य लिन्छु म, उचित मूल्य, काम राम्रो सफा, व्यवहार पनि सफा, भनेको टाइममा दिने, फोटो हान्दाखेरि फोटोको अनुहार कस्तो छ होइन, त्यसको स्ट्रक्चर कस्तो छ त्यो खालको बनाइदिने हो।
आहा, सफा। आहा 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 आहा
अनि मान्छे लाँदाखेरि पनि खुसी भएर लगोस् क्या, लाँदाखेरि मान्छेले दुखी दुखी भएर लग्यो भने मलाई पनि त दुःख लाग्छ।
आहा
अब मान्छेले दिएको छ फोटो बनाउनु, अरू खालको बनायो भने त कहाँ मान्छेले रमाउँछ त, रमाउँदैन नि त, दिल दुख्छ नि त उसको पनि होइन। पैसा त तिरेर लानु त त्यतिकै लानुहोस् न त भन्यो भने तपाईँको पैसा नतिरिकन लान्छु भनेको छ र पैसा तिरेर लान्छु, तर भएन राम्रो भएन भन्दैछु भन्छ नि त, हो कि होइन?
आहा हो हो हो।
अनि त्यो नभन्नुहोस् भन्नुको लागि म चाहिँ फोटोमा चाहिँ अलिक ज्यादा चाहिँ अलिक मिहिनेत गर्छु, मजाले हेर्छु फोटोलाई पनि म मजाले हेरेर म गरिदिन्छु।
आहा जस्तै भाइहरूले त अब फोटो हान्नु सक्नुहुन्न भन्दै अहिले कुरा गर्दै हुनुहुन्थ्यो, आफै हान्नुहुन्छ सबै फोटोहरू चाहिँ?
हजुर, म आफै सबै हान्छु, अक्षर पनि हान्छु, फोटो पनि हान्छु, म सबै हान्छु। म घुमिरहने गर्दिनँ, म मेरो काम छ भने जाने, नभए यहीँ हुन्छु म दिनभरि।
है।
अरू तास खेल्ने, क्यारम बोर्ड खेल्ने गर्दिनँ, चिया खाने एकछिन ब्रेक हुन्छ केटाहरूको, चिया खायो बस्यो काम गऱ्यो, त्यही हो।
अहिले चाहिँ कतिजना हुनुहुन्छ तपाईँकोमा?
अहिले यहाँनिर 2जना आएको छैन, 5जना छ काम गर्ने गरिरहेको।
5जनाले गरिरहनु भएको छ स्टाफहरू, तपाईँजनासँग 6जना।
6जना। म चाहिँ त्यति भ्याउँदिनँ कि फोटोहरू चाहिँ नभ्याए मैले हानेर दिनैपर्छ। अब डिजाइन गर्नु जानु पऱ्यो, ढुङ्गा लिनु जानु पऱ्यो, अरूसँग उ गर्नु पऱ्यो, बात गर्नु पऱ्यो होइन, कस्टमरहरूसँग बोल्नु पऱ्यो, यस्तो हुन्छ उस्तो हुन्छ भन्नु पऱ्यो। म चाहिँ अलिक भ्याउँदिनँ, तर फोटोहरूमा र नभ्याएको खण्डमा केटाहरूले म गरिहाल्छु।
है दाजु, जस्तो एउटा शिलालेख तयार हुनलाई चाहिँ एउटा प्रोसेस नै कस्तो सुरु हुन्छ? जस्तै मैले अथवा केही शिलालेख लेख्नु ल्याएँ भने त्यसको प्रोसेस चाहिँ बताइदिनु न।
प्रोसेस भनेको त तपाईँको त अब मेन कुरो त अब केमा हान्ने होइन, च्यानमा हान्ने हो भनेदेखि अलिक कमै लेख्दा पनि हुन्छ त, नहरोस् भन्नुको लागि। हाम्रो चाहिँ त्यो किनभनेदेखि शिला लेख्ने पनि एउटा अर्थ छ क्या, मान्छेले अर्थ नबुझिकन त नलेख्नु भन्छु म। त्यो शिलालेखको पनि अर्थ छ नि त।
एहे।
त्यो शिलालेख चाहिँ के को लागि लेखिन्छ भनेदेखि तपाईँको उसको एउटा सम्मान पनि हो, अर्को कुरो ऊ नमरोस् भन्नुको लागि खातिर हो। किनभने उसलाई देखेपछि उसको नाम पढ्छ नि मान्छेले, बाहिर नपढे भित्री मनले पढ्छ, पढेपछि उसको नाम बोलाइराखिन्छ, त्यही भएर त मान्छे मर्दैन।
पर्छ।
अनि अर्को कुरो च्यानमा राख्नु भनेको तपाईँको ऊ नहराओस् भनेर पनि हो क्या। यहाँ थियो हाम्रो पुर्खाको पितृहरूको, यहाँ थियो मेरो बाउको आमाको अथवा मेरो भाइ अथवा दिदी, नहराओस् भन्नुलाई खातिरमा यो राख्ने हो, यो खर्च गरेर त्यसरी राख्ने हो।
ओहो।
चौतारामा त मान्छेले देखिहाल्छ, पढ्छ, कतिपयले चाहिँ मान्छेले फुटाएर पनि फाल्छ, त्यो चाहिँ नराम्रो काम हो। त्यो चाहिँ भने इतिहासको लागि इतिहास बोल्छ भन्छ नि त। अब कति सालमा जन्मेर त हाम्रो बाजे बज्यू कति सालमा जन्मेको रहेछ त भन्ने खातिरमा चाहिँ गएर मान्छेले पढ्दाखेरि थाहा हुन्छ नि त, त्यहाँ गएर त्यति सालमा मरेको रहेछ है भन्ने कुरो थाहा हुन्छ, त्यो हुन्छ।
हो हो हो।
त्यसको लागि चाहिँ शिलालेख त्यसरी लेखिन्छ क्या, मान्छे अमर हुन्छ क्या, अमर हुन्छ।
अमर।
अब जस्तै मान्छेले बोल्दाखेरि मैले ढुङ्गामा लेखेको अक्षर जतिको मैले बोलेको भन्छ नि, त्यस्तै त हो यो पनि, त्योभन्दा राम्रो हो नि यो त। त्यस्तो हो।
जे होस्, पछिल्लो समय तपाईँ 20-22 वर्ष नै अब क्रसै हुनु लाग्यो होइन, यो फिल्डमा लाग्नु भएको। कस्तो छ त दाजु, अब घर परिवार चल्छ?
अब चुलो बलिरहेको छ भनौँ न, चुलो चाहिँ बलेकै छ भनौँ। चुलो चाहिँ अब अहिलेसम्म यसले नै मैले बालिरहेको छु चुलो
है, भनेपछि त्यति नराम्रो पनि छैन, घर जग्गै जोड्छु भन्ने पनि
होइन। यसले भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन यसमा। तपाईँको यो काम भनेको चल्नु चाहिँ चलिरहन्छ, आगो चाहिँ निप्दैन, बलि चाहिँ चुलो चाहिँ बलिरहन्छ, बलिरहन्छ, पाउँदैन।
बलिरहन्छ, निप्नु चाहिँ पाउँदैन।
यसले घरै बनाउँछु जग्गै किन्छु भन्ने चाहिँ अलिक चाहिँ नसोचे पनि हुन्छ।
दाजु, कहिलेकाहीँ काम गर्दा गर्दै फुटेको टुटेको केही छ?
त्यसो त फुटेको टुटेको त छैन होइन, उनीहरूले नै मिस्टेक गरेर दिएकोहरू चाहिँ छ।
कसरी सचाउनु त्यस्तो चाहिँ?
त्यो सचाउनुभन्दा म त अर्को बनाएर पठाइदिन्छु। त्यो सचाउँदाखेरि टाल्दाखेरि पनि त्यो एमसीले टालेको हुन्छ नि, त्यो पछि कोतेर जान्छ, त निस्केर जान्छ, गएपछि नराम्रो देख्छ नि त।
है? जान्छ जान्छ।
त्यो कहाँ गरेको भन्दा फलानाको ठाउँमा गरेको भन्दाखेरि त्यो सुन्दाखेरि मान्छेले नराम्रो, कस्तो नराम्रो गरेछ यसले त यहाँ त भन्छ नि त होइन।
हो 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 हो।
बरु अर्को बनाएर पठाइदियो, अलिकति 2-4 हजार लोभ नगऱ्यो पठाइदियो अर्को, त्यसो गर्छु म चाहिँ।
ए, त्यस्तोहरू काम गरिरहनु भएको छ।
छ यहाँ छ पनि, यहाँ छ पनि अहिले नलगेकोहरू, अर्को बनाएर पठाइदिएको पनि छु मैले।
है, भनेपछि तपाईँकोमा आउँदा चाहिँ एकदमै काम सस्तो, राम्रो,
सरल रूपमा भनौँ न, पैसा कमी राम्रो काम, काम चाहिँ एकदम पर्फेक्टै हो दिन्छु म होइन।
राम्रो काम।
कस्टमरलाई आएको ग्राहकलाई सन्तुष्टि बनाएर पठाउँछु र त आउनुहुन्छ त ग्राहकहरू सोध्दै खोज्दै आउनुहुन्छ। अब ग्राहकलाई अब सन्तुष्टि भएन भने त आइँदैन नि त, आउँदैन नि त।
आइँदैन आइँदैन,
मुर्रो पैसा पनि म अब लिँदिनँ त्यसरी म, किनभनेदेखि पैसाकै कुरो त हुन्छ मान्छेको, पैसाको नहुनु पनि सक्छ पैसा।
नहुनु सक्छ, सबैसँग हुन्छ
अनि यतिमा गरिदिनुहोस् न भन्यो भनेदेखि मसँग पैसा पनि छैन, गर्नु मन छ भने त हुन्छ, गरिदिन्छु म। पैसा त अब छैन भनेदेखि तपाईँको गर्नु मन छ भनेदेखि म गरिदिन्छु, अलिक कम्ती दिनुहोस्, ढुङ्गा आउनु दिनुहोस् न त भन्छु म।
है।
ढुङ्गा चाहिँ किन्ने आओस्, अरू म नाफा खाँदिनँ भने म गरि पनि दिएको छु मैले, गरिदिएको छु मैले।
ओहो, त्यसरी पनि गर्नुभएको छ। जेस दाजु, अब हामी विशेष तपाईँसँग जोडिनुको कारण चाहिँ अहिले पछिल्लो समय श्रम संस्कृति पार्क अथवा धरानमा श्रम अभियान सुरु भएसँगै निकै धेरै शिला पनि लेखियो।
हजुर हजुर
कोकाको शिलाहरू लेख्दै हुनुहुन्छ, सक्यो?
हजुर।
कति लेख्नुभयो त्यो चाहिँ?
त्यो कोकाको त तपाईँको पिसै हेर्दाखेरि त तपाईँको कम्तीमा पनि 200 पिस चाहिँ नागो
200 पिस नाग्यो।
200 पिस नागो, काटेको ढुङ्गाको यहाँ थाक मुनि एउटा छ त्यो टुक्राहरू यहीँ मुनि छ तपाईँको 200 पिस त नाग्यो।
ए अँ अँ
अब त्यो ठुलो सानो गरेर सबै 200 पिस त नागिसक्यो।
है, कति दिन जस्तो लाग्यो तपाईँहरूलाई?
त्यो त पोहोरदेखि गरेको कुरो हो, पोहोर चैतदेखि गरेको हो, एक वर्ष र यति आयो।
भनेपछि यति आयो भनेपछि अरू काम पनि भ्याइदिनु पर्यो होइन?
अरू त्यो पनि अरू पनि भ्यायो।
त्यो पनि गर्दै गर्दै गर्दा चाहिँ निकै निकै समय लाग्यो।
20
अहिले चाहिँ सिद्धेर सबै थन्क्या छ, कुनै माथि लगिसक्नु भएको छ होइन?
एक गाडी लगो, एक गाडी बाँकी छ।
एक गाडी लग्यो।
अघि हेर्नु नि तपाईँले, एक गाडी बाँकी छ। अब
यो पछिल्लो समय धरानमा श्रम चलिरहेछ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
यो त राम्रो कुरो हो नि। यो श्रम भनेको त हामी बसेर केही काम हुँदैन, बस्यो भने अल्छी हुन्छ, खान पाउँदैन, अनि जाँगर नसाँगर खानेखेरि आँगर गरेर हुन्छ त।
अँ अँ
मान्छेले श्रमै गर्नुपर्छ। श्रम गर्यो भनेदेखि आफ्नो ज्यानको पनि तन्दुरुस्ती हुन्छ, पैसा पनि आउँछ होइन।
अँ अँ
दिनभरि तास खेल्ने, क्यारम बोर्ड खेल्ने, लुडो खेल्ने गर्नु हुँदैन क्या। जति भए पनि अलिकति भए पनि पैसा आउने काम गऱ्यो भने मान्छेको त्यही बानी बस्छ क्या।
अँ
त्यो बानी बसाल्नु चाहिँ राम्रो कुरो हो। श्रम गरेर त्यो त विदेशतिर मान्छेहरू धनी भएको राष्ट्रहरू, चाइना हेर्दा हाम्रो छिमेकी राष्ट्र चाइना हो, कोरिया त्यसरी नै हाम्रो देशदेखि चामल लगेर खान्थ्यो अरे पहिले होइन, सहयोग गरेको हो।
अँ पहिला सहयोग गरेको।
अनि अहिले हाम्रै गाउँ के अरे हाम्रै गाउँ ठाउँकै मान्छेलाई लगेर उहाँ श्रमिकको रूपमा चाहिँ काम लगाएर आइरहेछ। हामी चाहिँ काम गर्नु नजानेर हो क्या। देशको जुन भनौँ हेर्दाखेरि अहिले उतार चढाव देश बनाउनुको भएको कारणले नेताहरूले गर्दाखेरि हो। यो नेता त राम्रो नभएर हो क्या।
है।
सबैको ज्ञान र सिप सबै क्षमता यहाँ लाउने भने हामी विदेशै जानु पर्दैन।
अँ
हाम्रो यहीँ छ के जनशक्ति सबै बाहिर पुऱ्याउँछ। अब बुढो भएर आउँछ तिनीहरू, यहाँ के आउँछ भन्दाखेरि त श्रम जतिमा बेचेर उहाँ धनी हुन्छ अर्का राष्ट्र, अनि यहाँ मर्नेखेरि मात्रै आउँछ यहाँनिर।
अँ अँ
अब हो नि त, अनि त्यही हुन्छ।
युवा पुस्ताहरू विदेशमा।
यो भएपछि त कोही जान्छ अनि हो त नि। उहाँ चाहिँ गएर उनीहरूको देशलाई चाहिँ धनी बनाइदियो, यहाँ आउँदाखेरि जसो तसो देश हुन्छ। अनि देशै राम्रो छैन भन्छ, जाने सबै बाहिर मात्रै हो।
अँ
काम नगरेर गरिब भएर राष्ट्र हो क्या हाम्रो। हाम्रो यति राम्रो छ, हावापानी मिलेको, मधेसदेखि लिएर पहाड पहाडदेखि हिमालसम्म भएको ठाउँ हो हाम्रो। पानी कति मिठो छ पहाडको पानी, हामी भोकले मर्दैनौँ क्या यहाँनिर।
अँ
काम नगर्ने भने चाहिँ भोकले मर्छ खास गरी। काम चाहिँ गर्नुपर्छ, काम गऱ्यो भनेदेखि त भइहाल्छ क्या। म यस्तो छु, म मागेर हिँड्दा हुने हो नि त, म किन माग्छु?
हो,
म श्रम गर्छु नि त म आफै। बरु काम दिएको छु एकजना भाइहरूलाई, पढाउ यो गाडी, गाडीहरू किनेको छ केटाहरूले, काम गरेर किने गाडीहरू।
त्यही त 5जनालाई रोजगार दिनुभएको छ है। आहा
पैसा पेमेन्ट गरिदिनुपर्छ बेलामा केटाहरूलाई, यस्तो भइरहेको छ भनेदेखि दिइहाल्ने पैसाहरू उनीहरू।
आहा। त्यही पनि तपाईँकोमा त यसो युवा पुस्ताहरू भर्खरको भाइहरू मात्रै
भर्खरको भाइहरू
है, यसरी रोजगारी हुनु पर्यो।
केटाहरूलाई पढ्नु पनि
अब तपाईँले 5जना दिइरहनु भएको छ भने नेपाल सरकारले त अझै उहाँको लगानी उहाँहरूको ठुलो हुन्छ, सयौँ हजारौँलाई दिनुपर्ने।
कर पनि तिरिराखेको छु मैले, केहीको पनि राखेको छैन मैले बाँकी, यहाँ सबै दिन्छु कर पनि म लगेर।
है।
गाडी छ मेरो त, गाडीको म कर तिर्नु जान्छु, तिर्नुपर्छ गाडीको पनि चढेपछि तिर्नुपर्छ।
अँ पर्छ पर्छ। अँ
कतै फ्रीमा भयो पाएँ भनेर दिँदैन नि त। मैले त यहीँ किनेर यहीँ बनाएको गाडी हो नि त।
अँ
म मेरो रुट पर्मानेन्ट गर्नुको लागि म जान्छु, रुट पर्मानेन्ट गरेर आउँछु म गएर, वर्षै पछि जान्छु म।
अँ भनेपछि हामी नेपालीहरूले दुःख पाउनुको कारण चाहिँ सही नेतृत्व नभएर।
सही मित्र नभएर हो, नभएर।
अहिलेको धरानको मेयर चाहिँ कस्तो लाग्छ हजुरलाई?
मेयरज्यूको काम गरेर एकदम राम्रो छ। जसुकैले जे भने पनि पहिलेकोहरूले चाहिँ खाना पाएर चाहिँ अहिले खाना पाएको छैन, नपाएको कारणले गर्दा मान्छेहरू बुरबुर गर्छ। तर अहिले भनेको व्यवस्था भनेको परिवर्तन भइसकिसक्यो क्या।
आहा आहा
सधैँभरि जनताले चाहिँ खाने काम नगर्ने कहाँ भोट दिन्छ त हौ? भोट दिँदैन नि त।
अह
अहिले भनेको त काम गर्ने मान्छे चाहिएको हो नि त जनतालाई त। नेतृत्वमा राम्रो एउटा टेप्सिल खालको मान्छे चाहियो क्या, अडिट मान्छे चाहियो। यो काम गर्छु भने काम गर्नु पर्यो।
पर्यो।
तर हर्क साम्पाङलाई भन्छ म देख्छु हर्क साम्पाङले काम राम्रो गरेको छ, दुनियाँको नजरमा आरिस गरेको छ क्या, खुट्टा तानिराखिरहेको छ। मलाई काम दिएर भनेर मात्रै होइन कि काम नदिएको भए पनि र मैले कामै नपाएको भए पनि म चाहिँ यो विरोध गर्नेहरूलाई म विरोध गर्छु म। किनभनेदेखि अब त्यत्रो ब्रिटिसको पालामा नसकेको पानी लिएर खुवाएको छ।
पानी
अब मान्छेले भन्छ खनेर गाडेर ल्याउनु भन्छ, खन्ने ठाउँ भएदेखि गाडेन थियो होला त।
हो हो।
त्यसरी त्यो पाइपहरू झुन्ड्याएर मान्छेको रगत पसिना मान्छे घाइते भएर ल्याएको छ। त्यस्तोमा कति छ मान्छेको अरबौँ अरबौँ पैसा गएको छ, मान्छेहरूले तिरेर आफूले विदेश विदेशमा गएर खाइ नपाइकन गरेर दिएको छ पैसा। पैसा कहाँ गयो भन्छ, अब कहाँ गयो भन्छ पैसा। अब त्यत्रो पानी लिएर खाएको चाहिँ भयो नभएर पाइप काटिदिएर आगो लगाइदिएर त्यत्रो गरेको छ नि यार।
आगो।
सम्झिँदाखेरि मान्छेलाई अलिकति जस्तै विरोधी भए पनि र दुश्मनै भए पनि अलिकति मान्छेले सोच्नुपर्ने कुरो आउँछ क्या। तर किन नसोचेको होला भन्छु म।
है
धेरै कुराहरू छ क्या यसमा त, आम्मा कम छ। त्यत्रो त्यत्रो हुनु एक्लै हर्क साम्पाङले मात्रै यो अभियान त नचलेको भएदेखि अहिले यो धरानको त्यो पाखा त पाखै हुन्थ्यो यो, हो कि होइन?
पाखै हुन्थ्यो हो।
अब 8-10 वर्ष पछाडि हेर्नुहोस् त, उसले गरेको पनि यो केही पनि उसले पाउँदैन, न उसको घरमा लगेर राखेको छ होइन, न त अब गर्नेहरूले पनि लगेर राखेको छ। त्यो भनेको एउटा यो पछिको आउने पिँढी भावी पिँढीहरूलाई चाहिँ गरेको थियो भने एउटा इतिहासमा चाहिँ एउटा नाम लेख्छ कि भन्ने पछिको कुरोमा चाहिँ आउँछ क्या यो। जस्तै अब ऊ मरेर गए पनि यहाँको यो उसले गरेको काम चलाएको कामहरूलाई पछि गएर भावी पुस्ताहरूले यो किताबमा पढ्नुपर्छ, इतिहास हुन्छ क्या यो।
इतिहास।
यो मान्छेले कुरै थाहा छैन, को को मान्छेले जाने ल, अनि को को मान्छेले चाहिँ अनि त्यो मान्छेहरूले बुझेको छैन क्या, यो मान्छेले इतिहासको काम गरेको छ, यसले राम्रो काम गर्यो भन्ने सोचेको छैन।
3 दिनभित्र।
मान्छेले विरोध गरिराखिरहेको छ, पानी धारा काटिदिइरहेको हुन्छ, पानीमा के हालिदिएको हुन्छ अरे भनेको सुन्छु कहिले है।
हो
अनि त्यो त एकदमै नराम्रो खालको विरोधी हो नि त, नराम्रो खालको विरोधीहरू छ।
हो। हुन्छ दाजु, हामी लगभग अब अन्त्यमा छौँ।
हजुर।
हाम्रो यो जे होस् हाम्रो दाईकोमा शिलालेख लेख्नु पर्यो भने यहाँको लोकेसन, यहाँलाई कसरी सम्पर्क गर्न सकिन्छ?
ए यहाँ सम्पर्क गर्दाखेरिमा तपाईँको मेरो नम्बर यहाँ राखिदिनु होला होइन, 9842166374 हो नम्बर मेरो।
हजुर हजुर।
अर्को एनसेलको पनि छ 97 655 88 88374 हो त्यो पनि होइन। त्यसमा सम्पर्क गर्दाखेरि हुन्छ, सम्पर्क गर्दाखेरि हुन्छ।
लोकेसन पनि भनिदिनुहोस् न यो।
लोकेसन बरगाछीदेखि 100 मिटर अगाडि, भोटे पुलदेखि 150 मिटर अगाडि, अटल पम्पकै छेउमै छ।
यहाँ दुईटा रहेछ फेरि होइन, पल्लोपट्टि एउटा रहेछ।
दुईवटा छ। त्यो पल्लोपट्टिको चाहिँ अर्कै हो, मेरो अर्कै हो। मेरो चाहिँ समीक्षा टेम्के शिलालेख भन्छ। यहाँ आउँदाखेरि उचित दाम र भनेको समयमा काम म दिन सक्छु उहाँहरूलाई।
ल हस् हुन्छ, धन्यवाद समयको लागि।
हस् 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 हस्, धन्यवाद।